यहाँ सरिता को हुनुहुन्छ? सरिताको घर कहाँ होला?
म हो सरिता। किन सोध्नु भएको? मलाई चिन्नुहुन्छ र?
ओहो सर, फाइनली भेटे त।
हामी काठमाडौँको फिल्म कम्पनीबाट आएको। हामीले नयाँ सिरियल बनाउँदैछौँ अनि हामीलाई गाउँको एक दुईजना कलाकार चाहिएको थियो, त्यही भएर सोधेको।
तिमी आउने फिल्ममा?
सरिता, तँ त अब ठुलो मान्छे हुने भएछौ।
तर मैले कहिल्यै अभिनय गरेकै छैन।
तर तिमी काठमाडौँ आउनुपर्छ।
म त बाआमालाई सोध्नुपर्छ।
यो मौका फर्केर आउँदैन सरिता। तिमीले लाइफ बनाए भने यो गाउँलाई तिमीले सम्झिने फुर्सद हुँदैन।
यो त मेरो लागि सबैभन्दा ठुलो अवसर हो नि।
यो त सुरुवात मात्रै हो सरिता।
हाम्रो सिरियल त धेरै राम्रो चलेर टिभीमा पनि आउँछ।
मलाई त सपना जस्तो लागिरहेछ सर म्याम।
अब तिम्रो जीवन बदलिन लागेको छ। अब प्रोड्युसर बन्न बाँकी छ।
के प्रोड्युसर सर?
हाम्रो काममा तिमीले पनि थोरै लगानी गरेर प्रोड्युसर बन्नुपर्छ।
मैले कति गर्नुपर्ने सर?
3 लाख।
3 लाख? मैले त आजसम्म त्यत्रो पैसा देखेकै छैन।
आजको लगानी नै भोलिको तिम्रो सक्सेस हो। यति कुरा नै बुझ्दिन लाटी।
सरिता, आज यति दुःख गर, भोलि अटोग्राफ माग्नेछ दुनियाँ मान्छेले।
बुबा आमा, मलाई 3 लाख रुपियाँ चाहिएको थियो।
3 लाख? कहाँ छ त्यत्रो पैसा हामीसँग? कहाँबाट ल्याउनु?
छोरी, हामीले त्यत्रो पैसा जुटाउनलाई त यो घर जग्गा जम्मै बेच्नुपर्छ छोरी।
हामीले तिम्रो खुसी चाहेको हौँ, तर यस्तो डर कहिले लागेको थिएन।
हो आमा, यो कुरा त मलाई पनि थाहा छ। यदि मैले यो अवसर गुमाएँ भने सायद जिन्दगीभर पछुताउनु पर्छ।
बुढा, पिर नगर्नुहोस्, सब ठिक हुन्छ।
म सफल भएपछि सबै पैसा फिर्ता ल्याउँछु। बुबा, तपाईँले चिन्ता मान्नै पर्दैन। बुबा आमा, मलाई विश्वास त गर्नुहोस् एकचोटि।
छोरी, तिम्रो सपना पुरा गर्नलाई म यो सबै घर जग्गा जमिन बेचिदिन्छु।
खाना चिसो भइसक्यो, के सोचेर बसिछे सरिता?
साँच्चै आमा, के म टिभीमा आउन सक्छु होला?
मान्छेले सपना देखाउन धेरै जानेको हुन्छ नानी।
राम्रो मान्छे राम्रोपन देखाउन चाहँदैन छोरी, समयले देखाउँछ।
तर उनीहरू नराम्रो जस्तो त लाग्दैन।
गरिबलाई बेचिने भनेको के हो थाहा छ? त्यो हो सपना।
यदि यो मौका साँचो भयो भने हाम्रो जीवन बदलिन सक्छ आमा बुवा। तर आमा बुबा, तपाईँहरूको शिर झुकेको हेर्न सक्दिनँ म। तर मलाई पनि कहिलेकाहीँ राम्रो जीवन जिउन मन लाग्छ नि बुवा।
हामीलाई ठुलो घर चाहिएको छैन छोरी, तँ सुरक्षित भए पुग्छ।
छोरी जाऊ, तिम्रो भाग्यमा उज्यालो लेखेको छ भने हामी तिमीलाई किन रोक्ने? हामी रोक्दैनौँ। छोरी नरो।
पैसा कति उठ्यो होला सर?
10 लाख भन्दा बढी नै उठेको छ सीमा।
मान्छे पनि कति छ त्यो गाउँमा। हुन त त्यो गाउँको सोझी केटी अहिले कति रुइरहेको होला नि सर।
सीमा छोडिदेऊ यस्तो कुरा, अरूलाई नरुवाए कसरी हामी हाँस्ने? हामी हाँस्नको लागि अरूलाई रुवाउनै पर्छ। हामीलाई बाल फरार, हामीलाई पैसाको फरक, पैसाको मतलब छ।
सर, तपाईँले कहिलेकाहीँ डर लाग्दैन?
छोडिदेऊ यस्तो कुरा, भावना नै होइन, यो संसारमा पैसाले जित्छ, पैसाले। पैसा छ त सब थोक छ, छैन भने हामी पनि उयो अवस्था हो। यस्ता यस्ता हामीलाई चाहिरहन्छ। यहाँ छ, हेर सीमा, सपना बेच्न जाने भने पैसा आफै आउँछ, तर सपना बुन्न चाहिँ जान्नुपर्छ। हेर सीमा, कलेक्सन राम्रो भएको छ, भोलि यो गरेर खातामा जम्मा गर।
सर, म भोलि नै गएर जम्मा पार्छु।
पैसै पैसा, काम गरेर मात्र जान्नुपर्छ, पैसा त अटोमेटिक आउँछ। यस्तै सबैजनालाई जालमा फसाउँदै जम्मा गर्नुपर्छ।
ढोका पनि बन्द छ, फोन पनि लाग्दैन। के गर्नुभयो दाइ?
कसलाई खोजेको?
मैले यहाँको मान्छेहरूलाई
ल तिमी पनि फस्यौ, फसिहाल्यो नि बहिनी। अब फस्यौ बहिनी, तिमी पनि फस्यौ, फस्यौ। यो चुडेल होइन बहिनी, यो ठगी हो।
के भन्नुभयो? विकास सर त्यस्तो मान्छे त होइन।
ठगहरूले पहिला विश्वास जित्छन्, त्यसपछि सब सपना बेच्छन्।
वर्षभरि दुःख गरेर उत्पादन गरेको अन्नले खान पनि पुग्दैन थियो, त्यही जग्गा पनि मैले बेचाएँ। अब म कुन मुख लिएर घर जाउँ?
के भयो तँलाई? के भयो? किन रोकी छोरी? भन न छोरी, भन, के भयो भन त।
बुबा, मैले ठुलो गल्ती गरेँ। मैले तपाईँहरूलाई डुबाएँ बुबा, डुबाएँ।
होइन छोरी, गल्ती तिम्रो होइन, फाइदा उठाउनेहरूको हो। छोरी नरौ न छोरी, नरौ।
हामी गरिब दुखीको सपना सस्तो हुन्छ है?
सपना सस्तो हुँदैन छोरी, सपना बेच्ने मान्छे सस्तो हुन्छ, तर एक न एक दिन त्यसले मूल्य चुकाउनै पर्छ छोरी। छोरी, जीवनले दिएको चोट कहिले खेर जाँदैन, त्यही चोटले मान्छेलाई बलियो बनाउँछ। तिमी नरौ छोरी, नरौ।
दाइ, यही हो नि टिभीमा जाने केटी।
ए, यही हो।
सहरको सपना देख्दा यस्तै नै हुन्छ।
हो त, बाउको सम्पत्ति बेचेर गएकी थिई, के के न गर्छु भनेर ठिकै पर्यो।
बरु मलाई गाली गर्नुहोस्, मेरो जन्म दिने बा आमालाई केही नभन्नुहोस्, त्यो अधिकार तपाईँहरूलाई छैन।
के गर्नु नानी, हामीले त पहिल्यै भनेको थियो नि, तिमीले हामीले भनेको सुनेनौ बुझेनौ, अब अहिले फस्यो के गर्छौ त?
हो, गल्ती मेरो हो, तर सपना देख्नु अपराध होइन, बुझ्नुभयो?
कम्तीको छ यति रे, अझै ठुलो कुरो गर्छ।
त्यही त नि।
छोरी, अब चिन्ता नगर ल।
बुबा, मैले गर्दा हाम्रो सबै कुरा सकियो है।
छोरी, त्यस्तो कुरा नगर, जे हुनु भइसक्यो छोरी।
बुबा, मैले हाम्रो पुस्तादेखिको जग्गा सम्पत्ति सबै बेचाइदिएँ, आमाको सपना टुटाइदिएँ। अब म कसरी बाँच्छु? अब त मलाई आफ्नै अनुहार देख्दा पनि घृणा लाग्छ बुबा।
छोरी, मानिस पैसाले मर्दैन छोरी, आशाले मर्छ छोरी। तिमीले गल्ती गरे होइन छोरी, तिमीले विश्वास गरेकी हौ।
बुबा, मलाई त आफ्नै अनुहार देख्दा पनि लाज लागेर आउँछ, तर मेरो आत्मा नै मरे जस्तो लागिरहेछ।
छोरी, त्यसो नभन। धोका दिनेहरूले लाज मान्न पर्ने हो, धोका खानेहरूले होइन नि छोरी। हेर छोरी, यो संसारमा सबैभन्दा ठुलो अपराध के हो थाहा छ?
के बुबा?
अरूको विश्वास तोड्नु, त्योभन्दा ठुलो अपराध केही होइन छोरी।
उनीहरूले यस्तै धेरै मान्छेलाई ठगेको छ।
हाम्रो पुर्ख्यौली सम्पत्ति सबै सकियो।
होइन, दोष त सपना बेच्नेहरूको छ।
त्यो ठगीहरूलाई हामी खोजिराखेका छौँ, तर पैसा फिर्ता आउने चाहिँ।
तर पैसा आउने सम्भावना कमै छ सर।
सर, मेरो यो छोरीको लागि मेरो पुर्खाको सम्पत्ति सबै बेच्दिन्छु सर।
म यहाँ हिरोइन बन्न आएको होइन, मैले गल्तीबाट सिकेको कुराहरू हजुरहरूलाई सुनाउन आएकी छु।
तिमीलाई डर लाग्दैन?
लाग्छ, तर मेरो डर भन्दा अरू निर्दोष मान्छे नफसुन् भन्ने मेरो इच्छा हो।
सुन्नुहोस् न बुढा, आज हाम्रो छोरी साँच्चै ठुली भएकी छ।
सुन बुढी, धोका खाएर पनि उठ्न सक्ने मान्छे कहिले हार्दैन, बुझ्यौ?